दर्शन दर्शन नमस्कार सर।
आवाज एकदम राम्रो आइरहेको छ, सुरु गर्नुहोस् सर।
हस्, ल सबैभन्दा पहिला त म यो जुम मिटिङमा हाम्रो तारा पौडेल सरको जुम मिटिङमा मलाई पनि निमन्त्रणा गरिदिनु भयो हाम्रो टिकाराम ओली सरले। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथमा यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण सरहरू, म्याडमहरू, मिसहरू सबैजनालाई म एक नेपाली नै भएको कारण नेपाली नाताले सबैभन्दा पहिला त दर्शन नमस्कार गर्न चाहन्छु। साथमा हामी जति पनि छौँ यो डिएक्सन एउटा अर्ग्यानिक खाना चिनिने कम्पनीको नियमअनुसार हामी ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र विशेष गरी त अब सबैभन्दा पहिला म आफ्नो परिचयबाट नै सुरु गर्न चाहन्छु। र सबैभन्दा पहिला मेरो परिचय भनेको मेरो जन्म घर भनेको बागलुङ जिल्ला अर्गल गाविस जाजरकोट हो भने अहिले हाल म बसोबास गर्दै आएको छु चितवन जिल्ला खैरेनी गाविस वडा नम्बर 9 पिपरा गाउँ। र अहिले चाहिँ म रोजगारको सिलसिलामा भर्खर भर्खरै नै नेपालबाट आएको छु, धेरै भएको छैन, एक महिना जति भएको छ। म साउदी अरेबियाको अल्खबर भन्ने ठाउँमा छु। र विशेष त आज टेस्टिमोनीकै रूपमा नै लिनु भन्ने हुन्छ मलाई, किनकि म पनि एउटा जिन्दगीको दौरानमा डिएक्सन भन्ने कुरा त अब मलाई पनि थाहा थिएन, आजभन्दा विगत होइन 9-10 वर्ष अगाडिकै कुरा भनौँ होइन। अब जब मैले जीवनमा एउटा केही धेरै खुसीहरू पाएको त थिएँ, सङ्घर्ष पनि गरेको थिएँ, तर जब एउटा विवाह बन्धनमा बाँधिसकेपछि एउटा होइन परिवारलाई चाहिने एउटा सन्तान होइन केही वर्ष समयपछि प्राप्त गर्नुको सिलसिलामा मैले पनि यस्तै समस्याहरू मेरो पनि थियो। विशेष गरी त म अब डिएक्सनका कम्पनी दातो डाक्टर लिन्सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथमा यही आफ्नो समस्याको कारण पनि म तपाईँलाई बताउन चाहन्छु, किनकि समय पनि अब धेरै लामो त छैन मेरो, किनकि अब एकछिनपछि ड्युटी जानुपर्ने हुन्छ। त्यसै कारण म तपाईँलाई एकदम मनले एकदम अब यहाँ पनि पक्कै पनि हुनुहुन्छ होला म जस्तै समस्या भयो कोही हुनुहुन्छ होला आफन्तहरू होइन, त्यसको बारेमा राम्रोसँग बुझेर सुनेर ध्यान दिनु होला। मैले जे जस्तो मैले पाएँ त्यसको बारेमा तपाईँलाई खुलस्त म तपाईँलाई बताउन चाहन्छु। र सबैभन्दा त म पनि यही डिएक्सनमा जोइन हुनुको मुख्य कारण भनेको मेरो एउटा समस्या थियो, त्यो भनेको यौन भन्ने हो होइन, हर्मोन होइन, बच्चा नहुने होइन, यौनमा अब एकदम कमीले गर्दाखेरि मैले डिएक्सनमा आबद्ध हुन पाएको छ। र यो आबद्ध हुनुको मुख्य कारण भनेको हाम्रा यहीँ साउदी अरेबिया ग्रेट सरहरू हुनुहुन्छ, टिकाराम ओली सर, टेक राणा होइन, धर्मप्रसाद खत्री, पुष्प चामिङ राई होइन, विभिन्न सरहरूको माध्यमबाट नै मैले यसको जानकारी पाएर मैले यस सिस्टम अथवा अर्ग्यानिक खानालाई चिन्ने मौका पाएको छु। र त्यसै कारणले म हजुर यहाँ हाम्रो सरहरू सबैजनालाई साउदी अरेबिया मात्र होइन जति पनि ठाउँमा हुनुहुन्छ, जति पनि ठाउँमा यो डिएक्सन कम्पनी होइन, जति पनि ठाउँमा छ यो फुड सप्लिमेन्ट, जति पनि ठाउँमा गएको छ, सबैजना जसले युज गर्नुहुन्छ, सायद नेपाली होस् या चाहे जो कोही, सबैलाई म हृदयदेखि नै धन्यवाद र ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। किनकि हामी नेपालीहरू भनेको चाहिँ हामी बिमारी अथवा समस्या भएपछि मात्र हामी डिएक्सनमा लाग्ने गर्छौँ क्या, तर समस्या नहुँदा पनि डिएक्सनको प्रोडक्ट खान सक्यो भने एकदम राम्रो हुन्छ। यो भनेको मेरो समस्या भनेको चाहिँ मेरो 2016 6 महिना 26 गते म यो डिएक्सनमा जोइन भएको थिएँ। मैले त्यसदेखिबाट मैले खान थालेको लगभग करिबन मैले 10-15 महिनासम्म खाएँ होला, किनकि मेरो बिहा भएको त्यतिखेर कति 7 महिना 7 वर्ष त्यस्तै कति 7-8 वर्ष कति भएको थियो होला। अनि मैले 6-7 वर्षसम्म चाहिँ हामीले बच्चा नजन्माउने भनेर हामीले दुईजनाबाट भयो। त्यसपछि चाहिँ अनि यो अहिले चाहिँ म लुलु हाइमर मार्केटमा कार्यरत छु। र योभन्दा अहिले तेस्रो छुट्टी हो, यो दोस्रो छुट्टी जाँदाखेरि चाहिँ मैले चेक गराएको थिएँ, किनकि अब सन्तान पाउनुपर्छ भनेर होइन। अब नभएपछि हामीले दुईजना गयो हामी भरतपुर हस्पिटलमा। त्यहाँ जाँदाखेरि दुईजनाको पहिला मिसेसलाई चेक गराएँ, मिसेसको राम्रो भयो अनि उसको रिपोर्ट राम्रो आयो, उहाँको हुन्छ भन्यो। त्यसपछि मैले चेक गराउँदा मलाई समस्या देखायो। अनि मैले त्यस बखत म डिएक्सनमा जोइन भएको थिइनँ। अनि त्यसपछि म यहाँ आएँ। अनि दौडिँदै जाँदा होइन हिँड्दै जाँदाखेरि म ए खाएर यसरी हुन्छु भनेर मलाई थाहा थिएन। अनि घुम्दै फिर्दै जाँदाखेरि मैले टेक राणा सर पाल्पाको हुनुहुन्छ, उहाँसँग सम्पर्क भयो। अनि उहाँले मलाई यस्तै बताउनु भयो। त्यसपछि हाम्रो टिकाराम ओली सरले खोबरमा होइन मिटिङहरू गर्नुहुन्थ्यो, होस्टको रूपमा काम गर्नुहुन्थ्यो होइन, उहाँसँग पनि जानकारी पाएँ। त्यसपछि दमाममा गएँ, दमाममा गएर पुष्प चामिङ राई अनि धर्मप्रसाद खत्री सर होइन, त्यसपछि जुबेलतिर गएर हाम्रो रमेश अधिकारी होइन, हाम्रो मातृका प्रसाद दाहाल, थुप्रै सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग जानकारी पाएपछि मैले कन्टिन्यू 3वटा प्रोडक्टहरू मैले मसरुम पाउडर, मरिन्ज जुस, स्पाइरुना, यो चाहिँ मैले छुट्याइनँ। हेर्नुहोस्, 10 महिनासम्म कन्टिन्यू खाएँ।
लगभग मैले 15 महिनै खाएँ होला घर जानुभन्दा सम्म पहिला। तर यो यहाँको डिएक्सनको प्रोडक्ट एकदम राम्रो रहेछ क्या। सबैभन्दा मेन कुरो भनेको तपाईँ हामीले विश्वास लिएर खाने हो क्या। जुन कुरा पनि जब तपाईँले कुनै पनि काम गर्दै जानुहोस्, त्यसलाई विश्वास लिएर अगाडि बढ्नुभयो भने त्यो काम सफल हुन्छ। त्यस्तै गरी डिएक्सन पनि त्यही हो। हेर्नुहोस्, डिएक्सनको मेन प्रोडक्ट तपाईँ हामीले पढेर भन्दा नलेज लिएर खाएर तपाईँले युज गर्नुभयो भने तपाईँले अटोमेटिक नलेज पाउनुहुन्छ। किनकि डिएक्सनका उत्पादनहरू भनेको चाँडो ठिक हुँदैन कि यो खायो भने। यसले भनेको खाँदै जाँदै तपाईँ हाम्रो शरीरभित्र केही एउटा होइन, शरीरभित्र भएका कुनै अब समस्याहरूलाई देखाउने होइन, भित्र अलिकति शरीरमा होइन हलचल पैदा गर्ने, कहिले टाउको दुख्ने होइन, यस्तो यस्तो हुँदै जान्थ्यो। मलाई पनि त्यस्तो भइरहेको थियो। एक महिना एक दुई महिनापछि मलाई त्यस्तो फिलिङ भयो। अनि 3-4 महिनापछि समस्या देखाउन थाल्यो। त्यस्तै थियो मेरो। त्यो मात्र समस्या नभएर अरू समस्या पनि मलाई देखाइदियो कि। हुन त अब हामी नेपालीको मेन कुरो भनेको ग्यास्ट्रिक हो। ग्यास्ट्रिक, त्यो ग्यास्ट्रिकको पनि मलाई यसले धेरै काम गर्यो क्या। त्योभन्दा सानोतिनो होइन, अब टुथपेस्ट, साबुन, स्याम्पूहरू त मैले युजै गरिरहेको छु, अहिले पनि युज गरिरहेको छु होइन। किनकि यिनै चिजहरूले गर्दाखेरि मलाई एकदम सजिलो बनायो क्या। लगभग मैले कन्टिन्यू 15 महिना आएँ, 15 महिनाको अन्तरालमा मैले कोडिफाइन पनि खाएँ। अनि कोडिसेप भन्ने एउटा ओरिजिनलको एसएम गुम्बा मैले तिनवटा ट्याब बट्टा मैले होइन एसएम गुम्बा किनेर मैले खाएको छु होइन। त्यसले पनि एकदम राम्रो काम गर्दछ होइन। हामीले यहाँ ट्याब्लेटको रूपमा पाउँछ यहाँ चाहिँ होइन, किनकि ट्याब्लेटमा आउँदो रहेछ। अनि हामीले चाहिँ अरू चाहिँ मसरुम पाउडर चाहिँ यहाँ मसरुम धुलोमा आउँछ हाम्रो साउदी अरेबियामा होइन। अनि अरू चाहिँ मैले बङ्गलादेशको कोही लिडर सरहरूसँग मागेर मैले दुईवटा चाहिँ मैले यहीँ घरै यहीँ साउदी अरेबियामै छँदा खाएँ घर जानुभन्दा पहिल्यै। अनि त्यस एउटा चाहिँ मैले घर लिएर गएको थिएँ। अनि मैले घर गएर पनि युज गरेँ। अनि यो युज गरेपछि मैले 15 महिना यहाँ युज गरेपछि म घर गएँ। घर छुट्टी जाने बित्तिकै अनि मेरो सायद संजोग भनौँ न, अब यही डिएक्सनले गर्दा नै भन्नुपर्छ होइन। अनि मेरो बच्चा पनि बस्यो मेरो, हेर्नुहोस्, किनकि 8 महिनासम्म बसेको थिएन, 9 वर्षको अन्तरालमा बच्चा बस्यो। अहिले 10 वर्ष, हाम्रो बिहारको 10 वर्ष पुरा भइसकेको छ, 10 वर्ष भइसक्यो। अहिले मेरो घरमा लक्ष्मी भित्रिनु भएको छ। लक्ष्मी अब छोरीको नाम पनि सुप्रिया कँडेल राखेको छ, अनि नर्नको नाम चाहिँ सुरभि कँडेल हो होइन। यसरी मैले आफ्नो जीवनमा एउटा सन्तान पनि प्राप्त गरेको छु। र कसैले पनि, किनकि आफ्नो बिमारी छ भनेर कसैले पनि नढाँट्नु होला कि, किनकि आफ्नो शरीरभित्र लुकायो भने त आफैलाई नै पिरल्छ, सायद तपाईँलाई होस् चाहे तपाईँको आफ्नो परिवारमा होस्। किनकि म डिएक्सनमा पैसा कमाउँछु भने म लागेको होइन, हेर्नुहोस्, मैले आफ्नो स्वास्थ्यको लागि लागेको। अहिले पनि म भन्छु, तपाईँले पैसा कमाउनु नकमाउनु तपाईँको हातको कुरो हो, तर स्वास्थ्यको लागि भए पनि तपाईँले यहाँ भएका उत्पादनहरू युज गर्नुहोस् होइन, अरूलाई पनि युज गराउने कोसिस गर्नुहोस्। भले अरूले युज नगर्नु, तपाईँ आफैले सुरुवात गर्नुहोस् के, आफैले युज गर्नुहोस्, जानुहोस् कम्पनीमा काम गर्नुहोस्, बच्चाको समयमा यसो जानुहोस् होइन, डिएक्सन अफिसतिर अथवा केही नलेजहरू लिने कोसिस गर्नुहोस्। त्यो नै सबभन्दा ठुलो कुरो। हुन त अहिले यतिखेरको माहौल त धेरै जटिल नै छ, तैपनि अब यस्तो जुम मिटिङ होइन हाम्रो सरहरूले गराइराख्नु भएको छ, एउटा जुम एउटा वेबसाइट डाउनलोड गरेर होइन, यति राम्रो सुविधा दिनुभएको छ। मैले नेपालमा गएर पनि मैले धेरै कुराहरू सिकेँ। मैले टिकाराम ओलीको जुममा पनि मैले टिकाराम ओली सरलाई पनि मैले भनेको छु मेरो यसको टेस्टिमनीबाट होइन, धेरै कुराहरू मैले उहाँलाई पनि भनेको छु, उहाँले पनि धेरै कुरा सिकाउनु भएको छ। त्यसै कारण यहाँ जति पनि हुनुहुन्छ, अहिले भर्खर मैले एउटा मिसै हो कि कसकोबाट पनि मैले भाइलाई यस्तो बिमार छ भनेर के क्षयरोग के के भन्दै हुनुहुन्थ्यो होइन, म धेरै राम्रोसँग सुन्न पाइनँ होइन, म अलिकति व्यस्त थिएँ। उहाँलाई त्यस्तो छ भन्नु त्यो ढुक्क हुनुहोस्। हेर्नुहोस्, तपाईँ अहिले सुन्दै हुनुहुन्छ भने तपाईँको भाइलाई 100% ठिक हुन्छ, तर विश्वास लिएर खुवाउने कोसिस गर्नुहोस् होइन, एकदम ठिक हुन्छ। मलाई ठिक भयो भने सबैलाई हुन्छ, हेर्नुहोस्, यसले केही फरक पार्दैन। म यही भन्न चाहन्छु। अरू त म के भन्छु भने अर्को कुरो भनेको चाहिँ मेन कुरो भनेको विश्वास लिएर खाने हो क्या डिएक्सनमा भन्ने कुरा। तपाईँ हामीले विश्वास लिएर गर्ने हो। किनकि मैले हिजोको दिनहरू मैले यसलाई विश्वास नगरिकन हा भनेर मैले एउटा मसरुम पाउडर ल्याएर 3 महिना राखेर खाएको भए अथवा मरिन जुस मैले ल्याएर 3 महिना खाएको भए मेरो हुन्थेन होला। मैले कन्टिन्यू महिनामा त अझ तपाईँले भन्नु होला 15 दुना 30 नै मानौँ, महिनाको दुईवटासम्म भ्याउँथेँ मैले मसरुम पाउडर, त्यसरी खाएको छु। हेर्नुहोस्, पैसाको त हिसाबै नगर्नुहोस् हामी, किनकि यदि स्वास्थ्य राख्नु छ भने पैसा हेर्ने होइन कि, पैसा भन्ने कुरा पछि पनि आउन सक्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने जति पनि यहाँ हुनुहुन्छ, हुन त अब धेरैजनाहरू होइन 100मा 10% सायद पैसा कमाउने हेतुले पनि लाग्नु भएको छ होला, तर हाम्रो 90% जति चाहिँ समस्याको कारणै लागेको मैले देखेको छु होइन, मैले अनुभव गरे अनुसार। त्यसै कारणले म के भन्न चाहन्छु भने सबैभन्दा पहिला यदि तपाईँ हामी आफैले नि यहाँ भएको प्रोडक्टको बारेमा नलेज लिएर युज गरेर अनि मात्र हामीले अरूलाई होइन त्यसको बारेमा बताउन सक्यो भने अझ राम्रो हुन्छ। किनकि डाइरेक्ट हामीले कसैलाई ल्याएर जोइन गर्न थाल्यो भने होइन, आफूले पो खाएर युज गरेर मलाई यस्तो भएको थियो, यसरी मैले यसरी खाएर यस्तो मैले यसरी प्राप्त गरेँ, यसरी मैले आफ्नो स्वास्थ्य बनाएँ भनेर अरूलाई बताउन सक्यो भने मात्र हामी अगाडि बढ्न सकिन्छ। होइन भने तपाईँ हामी म गर्न सक्दिनँ, म सफलता पुग्न सक्दिनँ भने पनि सक्दिनँ भने तापनि तपाईँ हामीले यो डिएक्सनका उत्पादनहरू अहिलेको अवस्थामा आएर खान एकदमै अति आवश्यक छ। म यही भन्न चाहन्छु, किनकि सफल भन्ने कुरा त त्यो एक्लै कहिल्यै हुँदैन। सफल पुग्नको लागि त हामीले गुरु बनाउनै पर्छ। अब जसले गुरु बनाउँछ, जसले बुझाउन सक्छ, त्यो नै अगाडि पुगेको हुन्छ। त्यसै कारणले हामीले धेरै सरहरू पनि यस अगाडि बढ्नु भएको छ। बिस्तारै बिस्तारै हुन्छ होइन, आज भएन, यो वर्ष भएन, अर्को वर्ष हुन्छ, अर्को वर्ष झन् अर्को वर्ष हुन्छ होइन, यो भन्ने कुरा भइ नै रहेको छ। त्यसै कारणले म यही भन्न चाहन्छु, किनकि आज हेर्नु शुक्रबारको दिन छ, छुट्टीको दिन छ, तपाईँहरूले त अब कन्ट्रक्सन लाइनमा हुनुहुन्छ होइन, छुट्टी पनि पाउनुभएको छ प्रशस्त मात्रामा होइन। केही समय 1 घन्टा 2 घन्टा 3 घन्टा हुन्छ, यसको बारेमा बुझ्ने कोसिस गर्नु होला। हुन त अब मार्केट लाइनमा हामी काम गर्ने मान्छेले त अब फुर्सद छैन होइन। मेरो चाहिँ बुधबार छुट्टी हुन्छ होइन, त्यही पनि अहिले अघि ब्रेकमा आएको छु। अब इलेक्सनपछि लगभग अब 15-20 मिनट जति छ ड्युटी जान। त्यसको हाराहारीमा अब टिकेर मैले सरले मलाई म्यासेज गर्नुभएको थियो, हाम्रो तारा पौडेल सर आउनुभएको थियो जुममा, एकछिन उहाँ गएर तपाईँले के तपाईँको अब कसरी समस्या भयो, समाधान भयो भनेर उहाँ डिएक्सनको रिपोर्ट खाएर भएको थियो, यसको जानकारी दिनु भनेर मात्र उहाँले सरले यहाँ लिङ्क पठाउनु भयो रहेछ र म यहाँ आएको थिएँ। र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यति राम्रो सिस्टम हामीले पाएका छौँ। हेर्नुहोस्, हामी गर्व गर्नुपर्छ, अरू केही नभए पनि दातो डाक्टर लिमसिंहलाई होइन हाम्रो पिता सर नै माने पनि हुन्छ। हेर्नुहोस्, यति राम्रो सिस्टम दिनुभएको छ, यति राम्रो प्रोडक्ट दिनुभएको छ, तर तपाईँ हामी नेपाली नै हामीले नबुझेर पछि परेको। हेर्नुहोस्, अब आज शुक्रबार दिन छ, कतिपय ठाउँमा त अब हाम्रो साथीभाइहरू होइन यसको कुरा त अब अरूको कुरा त गर्न पनि हुँदैन, हुन त अब गर्दैन भन्छन्, त्यही पनि भन्न मन लाग्छ होइन। किनकि हामीले अरूभन्दा पनि अरूको कुरा भन्दा पनि आफूले गरेर मात्र अरूलाई भन्ने हो कि अब फलानाले यस्तो गर्यो, फलानाले यस्तो गरेर भन्नुभन्दा पनि हामीले उसलाई कसरी हुन्छ आफूतिर आकर्षण गर्ने कुराहरू मात्र बनाउन सक्यो भने, भन्न सक्यो भने अनि मात्र अगाडि बढ्न सकिन्छ। होइन भने हामीले अरूको कुरा सुन्ने अनि एउटा कानले सुन्ने अर्को कानले उडाउँदै गयो भने हामी सफलतामा पुग्न सकिँदैन होइन। अब हुन त अब आफ्नो उस हुन्छ होइन, अब सफलता पुग्नुको कारण नै आफ्नो साथ दिने साथीहरूको एकदम राम्रो हुनुपर्छ होइन। अब आफूले बुझाउनु नसकेर हो होइन, त्यो आफूमा पनि भर पर्छ। त्यसै कारण म के भन्न चाहन्छु भने जति पनि यहाँ उपस्थित हुनुहुन्छ भने यदि तपाईँहरू कुनै पनि कम्पनीमा काम गर्नुभएको छ, यदि बचेको समयमा जानुभएको छ भने ठिकै छ, तर कम्पनीलाई छोडेर चाहिँ डिएक्सन गर्छु भनेर नजानु कोही पनि, किनकि म परेको छु। त्यसै कारणले चाहिँ जति सक्नुहुन्छ कम्पनीमा काम गर्नुहोस्, आफ्नो कति घन्टा काम छ कम्पनीमा बचेको समय, त्यसपछि भनेको डिएक्सनलाई दिने हेर्नुहोस्। डिएक्सन भनेको बचेको समयमा हेर्नुहोस्। अब यदि तपाईँ हामी स्वदेशमा छौँ भने त अब आफ्नो घर गाउँघरमा काम गरिन्छ होइन, अब कोही नजिकै होला होइन, छन् हाम्रो नेपालमा पनि छन्, हाम्रो अब चितवनमा अब नानाघाटमा छ, भरतपुरमा छ, टाढीमा थियो होइन, भनेर कतातिर पनि छ क्या हो। मेरो चाहिँ चितवन हो, अघि नै भनिसकेँ मैले होइन। ठिकै छ। अब यस्तै कुराहरू मैले विभिन्न किसिम अब अरू पनि थप कुराहरू त दिन सक्छ, कति समय छ होइन, अब समय पनि कति छ पनि। तारा सर कति छ समय?
हजुर सर, कन्टिन्यू गर्न सक्नुहुन्छ।
ए ल ल, म तपाईँलाई अलिकति केही छोटो, अझ छोटो म एउटा मैले जानेको टपिक पनि दिन चाहन्छु। अब मैले सर्टकटमा बुझाएको छु है, अब अलि लामो समय बुझाउन सकेको छैन किनकि एकछिनपछि ड्युटी जानुभएको कारणले गर्दाखेरि। अब मेन कुरो भनेको तपाईँ हामीले डिएक्सनमा भएका मसरुम पाउडर, मोरेन्जी, स्पाइरुना होइन, यी तिनवटा मास्टर प्रोडक्ट चाहिँ हामीले कन्टिन्यू खाँदा एकदम राम्रो हुन्छ। र साथमा सानोतिनो भनेको अब कालो ब्ल्याक कफी होइन, यिनीहरू युज गर्नुभयो भने पनि यसले धेरै राम्रो काम गर्छ होइन। यहाँ यी प्रोडक्टहरू भनेको तपाईँ हामीले खाँदै जाँदाखेरि होइन, यदि तपाईँको शरीरमा होइन विकारगत वस्तुहरू छ भने फाल्ने काम गर्छ भने, अनि तपाईँको शरीरमा भएका अनावश्यक अब कुनै प्राणीहरू होइन अनावश्यक छन् भने त्यसलाई अनि टुक्रा बाहिर फाल्ने काम गर्छ। एउटा भनेको टक्सिनहरू बाहिर फाल्ने, अनि अर्को भनेको कोषहरू कुनै ठाउँमा बढी छन् कुनै ठाउँमा होइन छन्, त्यसलाई टुक्रा बाहिर फाल्ने काम, यो दुईवटा काम गर्छ। अर्को भनेको चाहिँ तपाईँ हाम्रो शरीरमा भएका होइन विभिन्न किसिमका होइन अब कुनै अब रोगहरू छन् भने यसले राम्रो काम गर्छ। अनि भिटामिनहरूको पनि काम गर्छ होइन, जस्तै स्पाइरुना भयो होइन, र मोरेन्जी जुस भनेको तपाईँ हाम्रो शरीरमा होइन रगतलाई सफा गर्ने होइन, यस्ता विभिन्न किसिमका कामहरू गर्ने गर्छन् होइन। यी नै कुराहरू हुन् होइन, अरू त अरू केही होइन। म अरू के भन्न चाहन्छु, तपाईँ हामी जति पनि यहाँ पक्कै पनि हामी यहाँ कतिजना उपस्थित छौँ,
55 जना छौँ। 55 जनामा म जस्तो समस्या पक्कै पनि कसैको हुनसक्छ होइन, आफ्नो परिवारमा, फ्यामिलीमा, रिलेटिभ्समा तपाईँहरूले जानकारी गराउनु र यो डिएक्सनमा भएका उत्पादनहरूलाई युज गराउने कोसिस गर्नुहोला। किनकि अर्को कुरो भनेको रोग भन्ने कुरा चाहिँ लुकाउने कामै नगर्नुहोस् क्या, जुन रोग छ त्यो खुलस्त बताइदिइहाल्नुहोस्। किनकि अब अघि भर्खरै नै अब डाक्टरले अब तपाईँको भाइको उपचार हुँदैन भने अघि नै पनि मैले सुनिसकेको छु, झस्स सुनेको थिएँ। त्यस्तो भन्छ भने हाम्रो डिएक्सन कम्पनीको उत्पादनहरू खानुभयो भने 100% ठिक गर्छ, तर विश्वास गर्नु पऱ्यो। मेन कुरो भनेको आफूले विश्वास लिएर खानु पऱ्यो र अरूलाई विश्वास दिलाउने काम गर्नु पऱ्यो। यही हो मेन कुरो भनेको। मेन कुरो भनेको नि विश्वास हो। हेर्नुहोस्, मेन कुरो भनेको तपाईँ हामीले जीवनमा सफलतामा अगाडि लैजानु मुख्य भूमिका भनेको विश्वास हो। हेर्नुहोस्, त्यसै कारण विश्वास लिएर अगाडि बढ्नु होला र विश्वासले खानु होला, विश्वास लिएर यो कम्पनीलाई चिन्ने कोसिस गर्नु होला। यहाँ भएका उत्पादन एकदम गुणस्तरीय छन्। जबसम्म तपाईँले खानुहुन्न, जबसम्म तपाईँले यो डिएक्सन कम्पनीको बारेमा नलेज लिन सक्नुहुन्न, यो कम्पनी कहाँ छ, यसले के गर्छ, यो कहिलेदेखि भएको, यसका संस्थापक को हुन्, यसको बारेमा राम्रोसँग जानकारी लिनुहोस् अनि मात्र आफ्ना साथीभाइहरूलाई, परिवारहरूलाई होइन, रिलेटिभ्सहरूलाई सम्झाउने कोसिस गर्नुहोला। मेन कुरो भनेको तपाईँ हाम्रो एउटा स्वास्थ्य हो। यो स्वास्थ्यलाई मध्यनजर राखेर, मेन कुरो स्वास्थ्यलाई ख्याल राखेर यहाँ भएको उत्पादन युज गर्नुहोला र अगाडि बढ्नुहोला। अरू त म कुनै दिन फेरि समय मिल्यो भने भन्ने छु। अब मेरो ड्युटी जाने समय पनि हुन लागेको कारणले गर्दाखेरि म मेरा यही केही भनाइहरू म यही नै अन्त्य गर्न चाहन्छु र हाम्रो टिकाराम ओली सर अथवा तारा सर को हुनुहुन्छ होस्, उहाँ सरलाई म हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण सरहरू, म्याडम र मिसहरूलाई नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। Bye bye.
Okay, thank you very much भन्न चाहन्छु। तारा सर अहिले ड्युटीमा हुनुहुन्छ होइन, होस्ट मसँग छ अहिले। र सर्वप्रथम म चाहिँ टिकाराम ओली, घर चाहिँ बाँके जिल्ला होइन, नेपालगञ्ज। र अहिले भर्खर म चाहिँ होस्ट लिएको छु र उहाँ हुनुहुन्छ साउदी अरेबियाबाट कमल कँडेल, स्टार एजेन्ट हुनुहुन्छ होइन। उहाँलाई धेरै एकदम समस्या थियो एउटा होइन, उहाँको लागि एउटा पीडाको लागि पीडा नै हो भनौँ। र धेरै एउटा समस्या परेर उहाँ धेरै आत्तिनु भएको थियो र उहाँले पनि एउटा डिएक्सन कम्पनीको प्रोडक्टलाई विश्वास गरेर उहाँले धेरै सरसँग सोध्नुभयो होइन, मसँग सोध्नुभयो, हाम्रो अरू धेरै अग्रसरसँग सोध्नुभयो होइन। र आखिरी डिएक्सनमा खानेकुरा त्यही नै हो होइन। हामीसँग नयाँ नयाँ चिज केही पनि छैन, त्यही मसरुम पाउडर, मोरेन्जी होइन, स्पाइरुलिना, ब्ल्याक कफी चाहिँ यस्तै कुरा प्रोडक्ट्सहरू खाएर उहाँले आफ्नो एउटा जुन बच्चा नहुने समस्या थियो हामीलाई बताइरहनुहुन्थ्यो उहाँले है। त्यसको बारेमा उहाँले धेरै राम्रो एउटा राम्रोसँग प्रोडक्ट प्रयोग गर्नुभयो। उहाँले पैसाको कन्जुसी नगरेर उहाँले प्रयोग गर्नुभयो होइन, भनिसक्नु भएको छ, उहाँले जानकारी दिइसक्नु भएको छ, यति महिना मैले खाएँ, यसरी खाएँ भनेर। र उहाँको बच्चा हुन सफल भएको छ भनेर एकदम खुसियाली पनि, खुसी पनि उहाँले मनाउनु भयो, खुसी पनि हुनुभयो होइन। उहाँ साथै उहाँको परिवार पनि खुसी आयो। त्यो के हो भन्दाखेरि डिएक्सनको प्रोडक्टले होइन, उहाँले विश्वास हामीले गऱ्यौँ भने हुन्छ, नत्र भने 200-300 रियालको रिङ्गेटको कन्जुसी गऱ्यौँ भने सायद हामी दुर्घटना पनि पर्न सक्छौँ। हाम्रो कुनै पनि समस्या लुकाएर राख्नुहुन्न भन्ने कुरा पनि उहाँले जानकारी दिइसक्नु भएको छ। त्यही भएर सबैजनाले सबै समस्याको समाधान भनेको गानोधर्म होइन भनेर हामीले बुझ्नुपर्छ। र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ स्टार एजेन्ट कमल कँडेललाई अब thank you very much भन्न चाहन्छु म होइन। र अब पुनः कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पुनः यहाँ हाम्रा सर बिच मेडमहरू थुप्रै हुनुहुन्छ।